डोटीको शिखर नगरपालिकाका किसान प्रांगारिक काँक्रो खेती गरेर राम्रो आम्दानी गर्न सफल भएका छन्। शिखर नगरपालिका वडा नम्बर 6 का किसानहरूले 4 वर्ष यता काँक्रो रोपेर राम्रो कमाई गरिरहेका हुन्। रासायनिक मल प्रयोग नगरी उत्पादन नै हुँदैन भन्ने मान्यतालाई चिर्दै सहयोगी संस्थाहरूले दिएको तालिमको आधारमा किसानहरूले घरमै उपलब्ध कीटनाशक मार्फत काँक्रा लगायत तरकारी उत्पादन गरिरहेका हुन्।
त्यो गोठे मलमा त्यो माटो मिसाएर
उत्पादन त अब ठिकै छ, राम्रो हुन्छ उसरी। अब त्यो भइराखेको छ। हिजो 3-4 भारी बन्दा अनि काँक्रा फर्सीहरू गइरहेको छ बजारमा।
डेली त 3-4 खेप गयो।
त्यसो भइरहेको छ, उसरी फाइदा राम्रै आइरहेको छ।
340 जना किसानसँग चाहिँ हामी जोडिएका छौँ। हामीले चाहिँ यी किसानहरूलाई चाहिँ वर्षमा अब हामीले 2 सिजन चाहिँ सिजन अनुसारको बिउहरू उपलब्ध गराउने गर्छौँ। त्यसै अनुरूप हामीले चाहिँ 2 सिजन तालिम पनि दिने व्यवस्था गरेका छौँ। यो प्राकृतिक खेती तालिम भन्ने तालिम छ, त्यो तालिम चाहिँ उपलब्ध गराउँछौँ। त्योभन्दा पनि अगाडि हामीले एउटा टट ट्रेनिङ भनेर त्यो सम्पूर्ण जति पनि हाम्रो यो 17वटा समूहहरू छ, ती समूहका 17 जना एलआरपीहरूलाई चाहिँ हामीले तालिम पनि दिने गर्दै आइराखेका छौँ।
खेतमा युरिया मलको साटो गोबरको मल, कीटनाशकको विकल्पमा गाईको गौत, खरानी प्रयोग गरिरहेका छन्। प्रांगारिक विधिबाट उत्पादन गरिएको काँक्रोबाट एउटै किसानले दैनिक 3000 सम्म आम्दानी लिइरहेका छन्।
गरेको भनेको गुड नेबर भयो होइन, सिडिएफले भयो होइन, यिनीहरूले गरिरहेको छ। अब चाहिँ उहाँ सरहरूकै भनौँ पहलबाट ज्ञान केन्द्रहरूले पनि, जिल्ला ज्ञान केन्द्रले पनि अस्ति हाकिमसँग आएर पुरा हेरेर जानुभयो होइन। हामी चाहिँ यो ठाउँको लागि के गर्न सक्छौँ भनेर भन्नुभएको छ।
साग तरकारी लाउनलाई अब सबैले लाउनु पर्दछ भनेर यता मेटौँ सेटौँ राख्यो हजुर। आज बिउ सिउ बिउ दियो दियो पछि राख ठुल्को ठुल्को लगायो भने मल्ल। अनि।
ए, राम्रै छ काङ्गडाबाट।
हजुर, ठिकै छ।
डोटीका किसानले फर्सी, आलु, भेन्टा, काउली, करेला, बोडी, गोलभेडा, लौका, भिन्डी, घिरौला जस्ता तरकारी प्रांगारिक तरिकाले उत्पादन गरिरहेका छन्।
बेच्ने।
यो विधिबाट तरकारी खेती गर्दा तरकारी उत्पादनमा कुनै कमी नआएको र विगतकै अनुपातमा तरकारी बिक्री भइरहेको किसानको भनाइ छ।
पातला हुन् ठुला मटाउन।